सबैलाई जय मसीह। अनि मेरो नाम पिटर बोहरा हो, मेरो घर मुगु जिल्ला पर्छ।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
अहिले मेरो परिवारमा मेरा 5वटा छोराछोरी छन्।
तपाईँले चाहिँ प्रभु येशूको बारेमा कसरी सुन्नुभयो?
हजुर, मैले प्रभु येशूको बारेमा खासै मलाई पहिला अब म हिन्दू संस्कृतिमा हुँदा अब मैले पनि अब जे बुवा बाजेले गरिआएको अब चालीचलनमा चल्दै आएँ, बुवा बाजेको रीतिरिवाजमा चल्दै आएको मानिस हो। अनि त्यतिखेर मैले अब प्रभुलाई चिनेको थिइनँ, प्रभुलाई पनि अब मैले को हुनुहुन्छ भनेर मैले थाहा गरेको थिइनँ। जब अब मेरो त्यतिखेर के भयो भनेपछि घरमा अब बाबा पनि मर्नुभयो, अब आमा पनि मर्नुभयो, भाइ पनि मर्नुभयो, मर्यो, दाजु पनि मर्नुभयो, भाउजू, भाउ छोरा, अब मेरो छोरी पनि मर्नुभयो, मेरो श्रीमती पनि मर्नुभयो।
कसरी?
अब त्यतिखेर अब मलाई त्यति थाहा भएन, अनुभव भएन। अब मैले डाक्टरतिर पनि हामीले औषधि गऱ्यौँ, अब धामी झाँक्रीतिर पनि अब मान्छे लगियो। अब मैले पूजापाठ पनि गरेँ, धेरै मेरो अब धन पैसा पनि खर्च भयो, सब सिद्धियो, मेरो धन पैसा पनि सिद्धियो। अब डाक्टरले पनि रोग त्यो पत्ता लगाउन सकेन। अब धामी झाँक्रीले पनि त्यो भित्रको अब दुष्ट आत्मा हुँदो रहेछ, एउटा भूत आत्मा हुन्छ मान्छेलाई, राक्षसको आत्मा हुन्छ कि शक्ति हुँदो रहेछ। त्यसले गर्दा अब कसैले सकेन मान्छेलाई हृदयबाट बोल्ने मारिदिन्छ भने मान्छे लास्ट अनि मरिहाल्ने। कोही अब हत्या गरेर मरे, कोही रोएर मरे। दाजुलाई त अब त्यो दुष्ट आत्माले घचेटेर मारिदिनु भयो भिरबाट।
भिरबाट
मेरो श्रीमती आत्महत्या गरेर मर्नुभयो। अनि भाइ त्यो रुँदै मर्नुभयो, रुने पिल्ठिने पिल्ठे, मेरो छोरी पनि रुँदै पिल्ठिँदै मर्नुभयो।
कति दिनमा?
धेरै नि धेरै वर्ष वर्षौँ रोइबस्ने, पछि मांस निलो हुने, निलो हुने, शरीर सुँग्ने, मर्ने।
वर्षौँ वर्ष रोइबस्ने।
अनि त्यसै गरेर भाउजू पनि त्यस्तै भएर मर्नुभयो।
भाउजू त कसरी मर्नुभयो?
भाउजूलाई पनि त्यस्तै अब के भयो, अब हामीलाई थाहा, त्यही दुष्ट आत्माले खाइदियो के उनीलाई पनि।
भनेपछि तपाईँको कतिजना चाहिँ बित्नुभयो दुष्ट आत्माले मार्यो?
दुष्ट आत्माले अब मारेको 7 जना हो।
तपाईँको परिवारको
हजुर हजुर, 7 जना मार्यो।
7जनालाई मार्यो। त्यो पीडा तपाईँमा छ।
त्यो पीडा ममा थियो पहिला, जब मेरो श्रीमतीले मार्यो त्यो दुष्टले, अनि त्यो मेरो श्रीमती मरिसके, आत्महत्या गरेर मर्नुभयो। अनि जब म मेरो श्रीमतीको किरिया बसेँ, अब नागाई बस्नु पर्यो 13 दिनसम्म, खाना नखानु पर्ने, पानी नपिउने है, लुगा नलाउने, त्यस्तो चलन के त्यो गरिरहेको थिएँ। अब त्यो भोकको बेला झन् दुष्ट आत्मामा बोल्छ, मारिदिन्छु भन्छ डाइरेक्ट।
तपाईँलाई
मलाई तेरो बुढीलाई पनि मारे, सबलाई मारे, अनि तँलाई पनि मारिदिन्छु भन्छ। अनि त्यतिखेर मलाई अब छोरी 6 महिनाको छोरी त्यहाँ रुन्छ, 2 वर्षको एकाबर हुन्छ, 4 वर्ष छोरा
6 महिनाको छोरी थियो,
हजुर थियो। त्यतिखेर 6 महिनाको छोरी
तपाईँलाई दुष्ट आत्माले मार्छ भन्छ,
मार्छ भन्छ, 2 वर्षको छोरी,
अर्को पनि छ।
4 वर्षको छोरा, 7 वर्षको छोरा।
त्यो बेला तपाईँको मनमा के भयो?
त्यो बेला मेरो मनमा अब जब त्यो दुष्ट बोल्छ, मेरो मनमा कस्तो भयो, अब म मरेपछि मेरा छोराछोरी त्यत्तिकै मर्छ,
दुष्टले मार्छ।
दुष्टले मार्छ खान्छ। पहिला पहिला मेरो आँसुको आँसु झर्थ्यो, पछि आँसुको आँसु पनि त्यो सुक्यो।
रुँदा रुँदा
रुँदा रुँदै के भयो, मेरो त्यो हृदय पनि म पागल जस्तो भयो, सोच्नै नसक्ने भयो कि। अनि
जब तपाईँको 6 महिनाको छोरी थियो नि, के खुवाउनु भयो?
हजुर त्यतिखेर अब पछि पाउडरको दुध ल्याएर खुवाउँथेँ। अनि मेरो सासू हुनुहुन्थ्यो, अनि सासूले त्यो छोरीलाई स्याहार्नुभयो केही दिन, अनि त्यो पाउडरको दुध खुवाउने गर्थ्यौँ।
अनि त्यताखेरि पनि पछि अनि मलाई धेरै समस्या पर्यो झन्।
के पर्यो?
अब मेरो छोरी, एउटा छोरी 2 वर्षको छोरी, त्यो पहिला लडेर त्यो छोरी पनि जब बुढी मऱ्यो, त्यो छोरी पनि मऱ्यो त्यो रोगले गर्दा,
कुन रोग?
त्यो यो दिमागको रोगले गर्दा। अनि त्यो छोरीले गर्दाखेरि मलाई पनि गाह्रो भयो। पछि जब मलाई त्यो गाह्रोमा पुगेँ, एक दिन म पनि अब पागल जस्तो भइसकेँ। अब शान्तिको बाटो छैन, बाँच्ने ठाउँ छैन, अब जङ्ने ठाउँै छैन, अब कहाँ गएर बाँच्ने, कहाँ गएर जङ्ने। अब डाक्टरी गए डाक्टरले बचाउँदैन, धामी झाँक्री गए धामी झाँक्रीले बचाउँदैन, रुपियाँ पैसा दिए पनि रुपियाँ पैसाले बचाउँदैन। अब म मऱ्यो भने छोराछोरी त्यत्तिकै मर्छ, त्यही मात्रै आउने, अरू केही नआउने। अनि जब त्यही भइरहेको थियो मलाई
त्यो चिन्ताले तपाईँलाई सताइरह्यो,
त्यो चिन्ताले सतायो, त्यो दुष्टले सतायो,
सुकेर जानुभयो कि के भयो?
सुक्यो शरीर सबै सुक्यो, है आँसु पनि सुक्यो, खाना खाने मन पनि लागेन, पानी पिउने मन पनि नलाग्ने, मृत्युसम्मै गएको मान्छे हो म, पुगेको मान्छे।
आँसु पनि सुक्यो, मृत्युसँग पुग्नुभयो
तर त्यतिखेर अनि मलाई राति 12 बजे अब चर्चमा जानु पर्यो भन्ने त्यो मनमा आयो, आफै आवश्यक आयो, भित्रबाट आयो।
आफै।
अब मरे एकदम मान्ने, मेरा छोराछोरी बाँचे एकदम बाँड्ने भन्ने त्यो हृदयमा आयो त्यतिखेर। अनि बिहान म उठेर त्यो कुराले गर्दा मैले 6 महिने छोरी काखमा चेपेँ, 2 वर्ष छोरी काँधमा हालेँ, 4 वर्ष छोरा हातमा डोरेँ, जेठो छोरालाई अगाडि लाएँ। त्यस्तो गरेर म चर्चमा गएँ। तर त्यतिखेर मेरो आफन्तहरू, मेरो गाउँघरहरू, मेरो छिमेकीहरू कोही पनि मेरो साथमा हिँड्नु भएन। मेरा आँखाका आँसु पोछिएन, टलिएन,
तपाईँलाई सबैले
सबैले इन्कारे।
के के भन्थ्यो त्यो बेलामा?
त्यही बेलामा अब म पागल जस्तो भयो, मेरो परिवारले अब दुष्टले खायो, मान्छेले अब उल्टो विरोध गर्न थाले,
मान्छेहरूले पनि दुष्टले खायो भन्थे,
यसले पाप गर्यो, यसले पाप गर्यो, यस पापले गर्दा यस्तो भयो।
के पाप गर्यो?
शत्रुहरू हाँस्न लागे, मित्रहरू रुन लागे। त्यतिखेर अब आफन्तहरूले अब यो यस्तै, यो मूर्ख हो, यो पछि नहिँडौँ, जेसुकै गरोस् भन्नुभयो।
आफन्तहरूले के भन्थे?
अब सबैले छोडिदिनु भयो, यसको कुरा नसुन भन्नुभयो।
त्यो बेला तपाईँलाई दुःखको पहाड थियो,
दुःखको पहाड थियो, बाँच्न नसक्ने पहाड हो नि त्यो त। अनि म पनि मूर्ख मानिस थियो कि पहिला, अर्को कुरा नटेर्ने मानिस, अर्को कुरा नबुझ्ने मानिस हो म एउटा। अनि जुन ममा आएपछि त्यो दुष्टले काम गरिदियो, झन् त्यो खराब मोड गयो, खराब विचार गयो क्या मेरो जीवनमा, खराब जति पस्यो,
सम्पूर्ण कुरा तपाईँको हृदयभित्र पस्यो
पस्यो, त्यो दुष्टभित्र छिर्यो,
र काम गर्न थाल्यो।
काम गर्न थाल्यो। डाह, रिस, अरूलाई कुट्ने पिट्ने,
पिट्नु पनि हुन्थ्यो,
रिसाउँथेँ म, अरूलाई पिट्थेँ त्यतिखेर।
किन पिट्ने त अरूलाई?
अझैले चलाइदिन्छ, अब पिट मार भन्छ भित्रबाट बोलेर है त्यो आत्माले।
अनि त्यत्तिकै पिट्ने अरूलाई
हुने रिस आउने क्या मान्छेले अब मलाई गाली गर्दाखेरि, सम्झाउँदाखेरि, मान्छेले भलो कुरो गर्दा पनि रिस उठ्ने हुन्थ्यो।
सम्झाउँदाखेरि रिस उठ्ने,
त्यो कारणले अब मान्छेले यो पछि नहिँड्ने, छोडिदिए मलाई, सबैले छोडिदिए।
छोडिदियो यसलाई।
आफन्त पनि हिँडेन, गाउँघर पनि हिँडेन, कोही दाजुभाइ पनि हिँडेन। अनि त्यस्तो बिहालमा म हिँडेको मानिस हो।
र त्यसपछि तपाईँलाई एक दिन एक रात चर्च जान मन लाग्यो।
हजुर, एक राति मात्रै त्यो 12 बजे उत्पन्न भएको।
कसरी उत्पन्न भयो त्यो बेलाको घटना सम्झिनुहुन्छ अहिले पनि?
सम्झन्छु त्यो।
भन्नुहोस् त कस्तो थियो?
त्यो खेलाको मेरो धेरै अब गाह्रो अप्ठ्यारो कुरा थियो। म बाँच्न नसक्ने थिएँ, मेरा छोरीछोरी बाँध्न नसक्ने थिए, खान नसक्ने अवस्थामा थियौँ, लाउन नसक्ने अवस्थामा थियौँ, छोराछोरी नपढ्न पाउने अवस्थामा पुगिसकेका थिए कि बाँध्नै त्यो पाउने अवस्था थिएन कि मेरो त। अनि त्यतिखेर अब त्यो आयो, अब चर्चमा जानु पर्यो, बाँचेको त बाँध्ने, मरेको त बाँध्ने। जब त्यो हृदयमा त्यो पस्यो त्यो कुरो।
पस्यो। भनेपछि बाँचे पनि अब चर्चमा जाने, मरे पनि चर्चमा जाने।
होइन, बाँचे पनि एकैदो बाँध्ने, मरे पनि सबै परिवार एकैदो मर्ने, अब म चर्चमा जान्छु भन्ने मेरो भावनामा हृदयमा त्यो कुरो आइदियो, आयो। अब म चर्चमा जान्छु, अब अन्त्य त बाटो छैन नि।
किन चर्च जाने
खोइ मलाई पनि थाहा भएन त्यतिखेर। अहिले अब सम्झन्छु अहिलेको कुरा, तर परमेश्वरले मलाई त्यतिखेर बोलाएको रहेछ बाँचाउनको लागि है।
बोलाउँदै हुनुहुन्थ्यो?
मलाई त्यतिखेर थाहा भएन।
त्यो बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यतिखेर म 30-31 वर्षको थिएँ, अहिले 40, 41, 42, 43 वर्ष पुगेँ।
अहिले कति वर्ष हुनुभयो? 31 वर्षको उमेरमा तपाईँलाई बोलावट आयो चर्च जा भनेर।
हजुर हजुर, चर्च जानुपर्छ भन्नुभयो।
त्यसो चर्च जानुभयो।
हजुर,
कुन चर्च जानुभयो त्यो बेला?
चर्च एउटा त्यो बजारमा हुन्थ्यो, त्यो रारा शान्ति चर्च भन्थ्यो, त्यति मलाई पनि थाहा थिएन है। एउटा पास्टर थियो, त्यो पास्टर अहिले अब मरिसक्यो। अनि त्यहाँ काम गर्नेहरूले, त्यो दाजुभाइहरूले मलाई जाँदाखेरि सहयोग गर्नुभयो।
पहिला चर्च जानुभयो, अनि चर्चमा गएर तपाईँले के भन्नु ती व्यक्तिहरूलाई?
हजुर हजुर, व्यक्तिहरूलाई केही भनिनँ, अब मलाई कुरा बोल्न पनि नआउने, अब मलाई डर लाग्छ है, त्यो दुष्ट आत्मा हुँदो रहेछ भित्र, डर दिने है। चर्चमा नजा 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 भन्छ अझै भित्र एक आत्माले, चर्चमा नजा तँ मर्छैस् भन्छ है। त्यो कुरा चाहिँ दुष्ट आत्मा रहेछ कि मलाई खानाको लागि, मेरा छोराछोरी खानाको लागि। अनि म जब चर्चमा पुगेँ अनि त्यहाँका मान्छेले मलाई सम्झाउन थाले, परमेश्वरले तँलाई छुटकारा दिनुहुन्छ, तँलाई बाँचाउनुहुन्छ, छोराछोरीलाई पनि बाँचाउनुहुन्छ, अनि परमेश्वरमा अब शान्ति छ, खुसी छ, उहाँले हाम्रो पापको क्षमा गर्नुहुन्छ भन्नुभयो। अनि एउटा त्यतिखेर अब यहाँबाट हेन्द्री सर हुनुहुन्छ, दार्चुलाको हुनुहुन्छ उहाँ, त्यो हाम्रै चर्चमा जानुभएको रहेछ। अनि उनीहरूले भेटाउनु भयो, अनि मेरो दुःख देख्नुभयो कि मेरा छोराछोरी बिजुक थिए कि, बिजुकमा पनि त्यस्तै बिजुक
कस्तो बिजोग,
भन्नाले अब त्यो लुगै राम्रो छैन, अब नागै छ, अब जुत्ता छैन, चप्पल छैन, खाना छैन, सरसफाइ छैन, झिगा बन बन गर्छ है शरीरमा।
नाङ्गै झुत्रे, खाना छैन।
छोरा यसै भएका छन्, छोरीहरू रोएर। अनि उनीहरूले मेरो दुःख दिएर खाना पनि खानु भएन।
उहाँले दुःख देखेर तपाईँको दुःख खाना खानुभयो।
खाना नखाएर ल काहीँ भए पनि म गर्दैछु भन्नुभयो। उसै चोटो फर्केर आउनुभयो। अनि पछि वैशाख खबर दिनुभयो उहाँ सरले। अनि एउटा छोरी ल्याएर आ भन्नुभयो काठमाडौँमा। अनि म क पनि नपरेको मान्छे छ हो। सानै बाबा मर्नुभयो, फेरि आमा मर्नुभयो, मैले पढाइ लेखाइ गर्न पाएन। हाम्रो विकटी ठाउँ हो, अहिले पनि शिक्षा छैन, त्यो ठाउँमा रोजगारी छैन, त्यो ठाउँमा जागिर खाए मान्छे छैनन्, त्यस्तो।
जब तपाईँ चर्च जानुभयो त्यसपछि त्यहाँ व्यक्तिहरूले सम्झाउनु भयो, तपाईँलाई बुझाउनु भयो, त्यो बेला तपाईँले के बुझ्नुभयो त?
हजुर हजुर, मैले त्यतिखेर केही पनि बुझेन। मैले के सोचेँ, मेरो यति धन पैसा खर्च भइसक्यो त म निको भएन, मैले शान्ति पाएन, मेरो परिवार बाँचेन, यिनीहरूले बुढेको कुरा कहाँ मलाई हुन्छ त सोचेँ कि उल्टो
तपाईँको हृदयमा केही पसेन,
केही पनि पसेन,
तर चर्च आफै आउनुभएको।
आफै गएको म। जब समस्या पर्यो म आफै गएको, नानी बोकेर बिजुकको बाटोमा हिँडेर। अनि त्यतिखेर पछि अनि म चर्चबाट फर्केर आएँ। अनि मेरो गाउँघरले, मेरो आफन्तले भन्नुभयो, गाई खाने धर्म विदेशी धर्म गएस्, कतिले त्यो पागल बौलाइस् भन्नुभयो, विरोध गर्नुभयो। तेरो टेकेको हामी ठाउँमा टेक्दैन, हाम्रो पानीको पुन्यारो तँ नछु भन, हाम्रो घरमा नबस, तँलाई छुयो भने हामी पागल भएर बौलाएर मर्छौँ भन्नुभयो। अनि मलाई विरोध भयो। अनि म झन् रोएँ, रुन थालेँ। यो दुःखको घडीमा मलाई किन दुःख आउँछ, यो पिरको घडीमा मलाई कुनैले किन पिर दिन्छन्? मलाई सम्झने ठाउँमा, मलाई सहायता गर्ने ठाउँमा, मलाई प्रेम गर्ने ठाउँमा यस्तो किन हुन्छ? म पनि मर्छु भन्ने त्यो आउने कि फेरि आत्महत्या गरेर मर्छौँ।
फेरि
कहिले छोराछोरी जेसुकै होस् मऱ्यो भने आनन्द हुन्छ सोचाइ लाग्ने, त्यो एउटा त्यो दुष्ट आत्मा हुँदो रहेछ कि मान्छेलाई मार्ने।
खानको लागि के हाम्रो जीवन अनि नाश गर्नको लागि।
नाश गर्नको लागि।
मलाई नाश गरेर छोराछोरी त्यत्तिकै नाश भयो नि, ऊ खुसी हुँदो रहेछ दुष्ट।
जब तपाईँलाई सबैले अब चर्च गए, बाहिर बसे पनि तपाईँलाई विरोधै गरे, चर्च गए पनि तपाईँलाई विरोधै गरे,
हजुर हजुर, चर्चमा गए पनि विरोधै गरे। त्यो विरोध गर्ने मान्छे रहेनछ सर, अहिले मैले बुझेँ। त्यो विरोध गर्ने को रहेछ? अन्धकारको शक्ति, पापको शक्ति, मृत्युको शक्ति
ले विरोध गर्यो।
विरोध गर्यो। लुसिफरको शक्तिले गर्दा मान्छेद्वारा बोलेको रहेछ के, मान्छेले गरेको होइन, मान्छेद्वारा मान्छेको हृदयमा पसेर त्यहीले काम गरेको रहेछ के। मान्छे त मान्छे नै रहेछ नि सर, मान्छेले त कसैलाई मार्दो रहेनछ कि। अहिले बुझेँ कि मैले, कसैलाई त्यसले डाहा गर्दैन, मान्छेले कसैलाई विरोध गर्दो रहेनछ। मान्छे त मान्छे हो, तर त्यहीले मान्छेद्वारा काम गर्दो रहेछ कि।
र तब जब तपाईँले अब चर्च जान थाल्नुभयो त्यसपछि येशू त सत्य हुनुहुन्छ भनेर कसरी थाहा पाउनुभयो?
हजुर,
कुन बेला थाहा पाउनुभयो?
येशू सत्य हुनुहुन्छ भने त म अब त्यतिखेर मलाई थाहा भएन है, चर्च गएर पनि थाहा भएन, मैले विश्वास गरेर पनि थाहा पाएन।
चर्च गयो भने थाहा भएन,
जब त्यो हेनरी सरले मलाई काठमाडौँ बोलाउनु भयो है, अनि मैले एउटा छोरा पनि ल्याएँ।
उसले छोरी मात्रै ल्याऊ भनेको थियो
उनीहरूले छोरी ल्यायो भने मैले कान्छो छोरा पनि बोकेर ल्याएँ, दुईवटा बच्चा। भविष्य होला दुबईको होला, होइन होला दुबईको होइन होला, बरु यिनको लागि खेतबारी बेचेर पनि म भाडा गरेर जान्छु भन्ने त्यो ऊ भयो।
भन्ने विचार आयो तपाईँको। त्यो बेला अनि अरू बच्चालाई कहाँ कसकोमा राख्नुभयो? आमाकोमा, सासूमा?
सासू कहाँ राखेँ, 6 महिनाको छोरी र जेठो छोरा। मैले घरको त्यतिखेर ताला लाइनँ, मालवस्तु मैले जङ्गल छाडा गरिदिएँ।
त्यसपछि के के थियो?
घरमा हाँडो भाँडो थियो, अब गाईहरू थिए, त्यो
गाई कतिवटा थियो?
गाई 3वटा थियो, त्यति त थियो न। अब त्यो औषधि के गर्दै के गर्दै सबै धन पैसो पनि सिद्धिगयो,
अनि जङ्गलमा छोडिदिनु भयो,
जङ्गलमा छाडा गरिदिएँ।
अनि काठमाडौँ हिँड्नुभयो।
काठमाडौँ बच्चा बोकेर काठमाडौँ आएँ।
अनि त्यसपछि के भयो?
पछि अनि यहाँ आएँ, अनि यहाँ स्कुल हालिदिनु भयो छोरालाई। छोरीलाई एउटा मान्छेले आफ्नो छोरी बनाउनुको लागि घरमा लग्नुभयो। मलाई त्यतिखेर थाहा भएन, म नपढेको मान्छे, नआएको मान्छे, के थाहा हुन्छ। अनि पछि त्योबाट अनि छोरा म जब घरमा गएँ, त्यो छोरा स्कुलबाट भागिदियो, बजार पसेछ। म 5 दिन लाग्यो गाउँमा पुग्नु। त्यहाँ डाइरेक्ट प्लेन गएन, म जुम्ला गएँ। जुम्लाबाट हिँडेर जानुपर्छ, लेक काट्नुपर्छ। अनि 5 दिनको दिनमा घरमा पुगेँ। अनि यहाँबाट खबर दिनुभयो सरले, एउटा मान्छे आयो बिहान मेरो घरमा, तेरो छोराको अलपत्तै छैन गरे, भाग्यो, कहाँ मऱ्यो कहाँ गयो खबर छैन, तुरुन्त तँलाई आइज भन्नुहुन्छ।
भाग्यो, खबर छैन, बल्ल बल्ल पुगेको,
बल्ल पुगेको,
फेरि काठमाडौँ आउनुपर्ने भयो।
फेरि काठमाडौँ आउनु पर्ने भयो। अनि त्यो छोरा जब बाहिर गएछ, अनि त्यो छोरालाई गर्दाखेरि उनीलाई प्रहरीले जेलमा राखिदिएछन्।
अनि फेरि तपाईँ काठमाडौँ आउनुभयो,
फेरि मलाई अनि सपेर भावना अनि लौट्यो, हुन पनि मेरो छोराको निम्ति उनीलाई किन जेलमा राख्नु होइन, किन उनीलाई दुःख दिनु। अब मैले लगेर त गएको, उनीहरूले त लैन त आएका होइनन्, मेरो दुःखले गरेका हुन् है, मलाई सहायता पो गरेका हुन्, उनलाई त्यो गर्नु भएन। मेरो घर यो बिग्रो त्यो बिग्रो, घरको सबै है कारोबार बिग्रोस् भनेर अनि म भोल्टा दिन अनि पैसा सैसा खोजेर फेरि आएको।
फेरि आउनुभयो,
फेरि आएर नभन्दै त्यो छोरा प्रहरीले लगेका रहेछन् है। अनि प्रहरीले मलाई सोध्नुभयो के कस्तो हो, यो छोरा बिक्री गर्न ल्याए हो कि? होइन सर, मेरो दुःख यस्तो त, मैले सबै मेरो गवाई बाँडेँ, मेरो दुःख बताएँ, मेरो दुःखको लागि यिनीहरूले सहायता गरेको हो, यिनीलाई कुनै दोष छैन, मैले पिराएर गएको हो भन्दा छोरो पनि मेरो अँगालोमा बाँधियो। अनि मलाई देख्दा रोयो है। अनि म छोराले देख्दा रोएँ कि, अनि उनको मन पनि अचम्म भएछ कि, अनि मलाई छुटाउनु भयो। अनि उसलाई पनि असर परेन। तर एक हप्तामा त्यो ऊ मान्छे यसको बाबु आयो भने त्यो जेलबाट छुटकारा हुन्छ है, एक हप्तासम्म नआयो भने यसको बाबु त्यो जेलमा बस्छ है भन्नुभएको रहेछ कि। परमेश्वरले एक हप्ताभन्दा मलाई अगाडि पुर्याइदिनु भयो। हेर्नु,
अनि तिनीहरू छुटे।
तिनीहरू छुटे। अनि त्यताखेरि अनि म फेरि गाउँमा फर्केँ, छोरी त्यहाँ उही मान्छेको घरमा राखेँ, छोरालाई लगेर फेरि गाउँमा गएँ। अनि फेरि गाउँमा गएर 6 महिना छोरी ल्याएँ, फेरि 7 वर्षको छोरा ल्याएँ, फेरि आएँ। गाडीमा रुन्छ कराउँछ, मेरो लाएको लुगा दिशा गरेर सबै लाएको लुगा उ गर्दै पोस्दै सब सिद्धियो। नागै हिँड्नु पऱ्यो पछि पागल जस्तो
बच्चाले गरेर।
बच्चाले गरेर। अनि त्यही सरले अनि के के भएर अनि त्यो हाम्रो विश्राम मण्डलीमा राखिदिनु भयो। अनि म त्यहीँ बसेँ, 7 वर्षसम्म त्यहीँभित्र काम गरेँ। अनि उनीसँगै बसेँ। पछि पछि पहिला मलाई परमेश्वरको अब को बारेमा थाहा थिएन, विश्वास त गरेको थिएँ, येशू को हुनुहुन्छ थाहा थिएन, मुक्ति छ कि छैन थाहा थिएन, छुटकारा दिनुहुन्छ सँगै गर्नु थाहा थिएन, उहाँमा पापको क्षमा छ गर्नुहुन्छ उहाँ थाहा थिएन। चर्च जान्थेँ,
अनि के थाहा थियो त्यो बेला?
त्यहाँ अब केही थाहा नहुने, अब त्यतिकै होला, अब त्यही संसारको अब अहिले रीतिरिवाज पहिला गरेको है यस्तै त होला सोच्छेँ कि खालि यस्तै होला, नाटक गर्ने, नाचगान गर्ने, गीत गाउने होला सोच्थेँ।
गीत गाउने,
तर मलाई त्यतिखेर अनि जब पछि फेरि अनि त्यो दुष्टले फेरि काम गर्यो है, त्यहाँ छोराछोरी त्यति बिमारी हुने, म त्यति बिमारी हुने भएँ, साह्रै दुःख दियो नाश गर्नको लागि। 5 वर्षसम्ममा रोएर मेरो जीवन बित्यो, आँखाको आँसु झरेको छ झरेको छ छोराछोरीको निम्ति।
फेरि काठमाडौँ आएर
काठमाडौँ आइसकेको पनि
फेरि त्यो तपाईँको पीडा चाहिँ
फेरि अब त्यो
झन्
उसै छ नि त, पीडा आएर के गर्नु, पुरा मैले पापको क्षमा पाएँ नपाउन्जेलसम्म के।
5 वर्ष त दुःख कष्टमा फेरि बित्नुभयो,
फेरि त्यो शैतान भनौँ, एउटा राक्षस भनौँ, त्यो पाप भनौँ, मबाट नहटाउन्जेलसम्म त्यो मैले शान्ति पाएन, छुटकारा पाएन।
तर चर्चमै बस्नुहुन्थ्यो।
चर्चभित्रै बसेँ, चर्चभित्रका पाठर अगुवाले अरू मान्छेले सिकाएको कुरो पनि कुनै नघुस्ने, भित्र नछिन्ने,
के सिकायो के सिकायो?
के सिकायो के प्रार्थना गर्छ भने प्रार्थना गर्न आउँदैन, प्रस्ताव गर के प्रस्ताव हो है त्यो थाहै छैन। लाज लाग्थ्यो चर्चमा जानु, अरूले के भन्छन् कि, अनि गिल्ला गर्छन् कि, गिज्याउँछन् कि, त्यस्तो आउने कि। अनि जब एक दिन मलाई साह्रै भयो साह्रै भयो, दुष्टले साह्रै काम गर्यो। पछि जब मेरो छोराछोरी पीडामा परे, कान छोराको यो खुट्टै काटियो, जेठो छोराको दुई ठाउँमा हातै उ भयो है, अनि एउटा छोरी त मर्यो, डाक्टरले पनि सकेन। त्यतिखेर त्यस्तो भयो। तर मैले प्रभुलाई गुनगुन गरेन है, त्यस्तो अवस्थामा थिएँ है, मैले विश्वास किन गरेँ पनि सोचेन के। अनि जब मलाई अब एक दिन परमेश्वरले त्यो पश्चातापी हृदय दिनुभयो, खोलिदिनु भयो भित्रबाट। अनि मेरो बुवा बाजाले पापहरू अधर्महरू देखाउनु भयो, मैले आफैले गरेका पाप अधर्म देखाउनु भयो।
कति वर्षपछि चर्च गएको?
त्यो
कति वर्षपछि
दुई वर्षपछि, लगभग 2 वर्ष 3 वर्ष हुन लागेको थियो, त्यही बेला देखाउनु भयो पुरै।
त्यो बेला देखियो। अनि के गर्नुभयो?
अनि मैले पश्चाताप गर्न थालेँ रोएर चिच्याएर। अब मेरो बुवा बाजाले गरेको पाप अधर्मले गर्दा मेरो बालबच्चाले पीडा पायो, मैले पीडा पाएँ, मैले कष्ट भोग्नु पर्यो प्रभु, मैले दुःख भोग्नु पर्यो, म मृत्युमा जानु पर्यो, म मृत्युमा पुग्नु पर्यो। अब मलाई यस्तोबाट मलाई छुटकारा गर्नुहोस्, अब म यस्तो गर्न चाहन्न, अब म तपाईँलाई प्रेम गर्न चाहन्छु, म तपाईँको हुन चाहन्छु। अब कुनैमा अब संसारतिर फर्किँदैन, अब बलिदान दिने काम गर्दैन, पूजापाठ गर्ने काम गर्दैन। मैले त्यो गर्न जान्थ्यो, पाप रहेछ, त्यो गरेको कारणले पाप रहेछ प्रभु, तपाईँको अगाडि त्यो मुन्न पर्ने काम रहेछ, मैले मुन्न पर्ने काम गरेको, मेरो बुवा बाजेले मुन्न पर्ने काम गरेको छु तपाईँको अगाडि। यसले गर्दा मेरो परिवारले आज धोका खानु पर्यो, चिन्ता भोग्नु पर्यो, समस्या भोग्नु पर्यो।
ज्यान गयो।
ज्यान गयो, ज्यान लासियो, ज्यान खोसियो। अब मलाई यस्तोबाट छुटकारा गर्नुहोस्, बुवा बाजेहरूको पाप क्षमा गर्नुहोस्, शराब छुटकारा गर्नुहोस्। उनीहरूले जानेनन्, उनीहरूले बुझेनन्, तपाईँलाई उनीहरूले खोजेनन्, गल्ती गरे, मैले पनि गल्ती गरेँ, अरूलाई हाने कुटे, अरूलाई डाहा गरेँ, निन्दा गरेँ, अर्को धन पैसो मैले आफ्नो बनाउन थालेँ, त्यो मैले जानिनँ भनेर अनि मैले पश्चाताप गरेँ। जब मैले पश्चाताप गरेँ तब अनि परमेश्वरले मलाई के गर्नुभयो, अनि छुटकारा गर्नुभयो। त्योबाट मेरो रोग थियो, मेरा छोराछोरी पीडामा थिए, पुरै यो ग्यास्ट्रिक हुने, टाउको दुख्ने, मुटु दुख्ने, दिनको दिन औषधि खाए पनि औषधिले काम नगर्ने, डाक्टरले पनि त्यो चेक गरे पनि नहुने, त्यस्तो पीडा थियो, रोगै पत्ता नलाग्ने के, त्यो दुखिरहेको छ मुटु त त्यो छुरीले ताछा जान हुने, 4 दिनमा लड्ने त्यो रोगले बेहोस हुने, छोराछोरी त्यति।
के रोग थियो तपाईँले? बेहोस हुने,
अनि त्यो धेरै खर्च भयो त्यहाँ हाम्रो मण्डलीमा पनि, छुटकारा भएन। जब मैले सबै पाप आफ्नो त्यागेँ, प्रभुबाट पुरा क्षमा मागेँ, पुरा भुल गल्तीको क्षमा मागेँ, अब यस्तो काम गर्दैन, अब यस्तो कुरा बोल्दैन, अब नराम्रो खाँदैन, नराम्रो पिउँदैन, अब पक्षपात गर्दैन, भेदभाव गर्दैन भनेर अनि प्रभु शुद्ध रुन थाले। प्रभु शुद्ध रोएदै मेरो आँसु अनि झऱ्यो फेरि। अनि मेरो छोरी मर्यो 2-3 चोटि यहाँ फेरि ठुला ठुला अस्पताललाई भर्ना गर्नुभयो मण्डली परिवारले, म धन्यवाद दिन्छु। त्यतिखेर कुनै कुरा मैले अब विरोध गरेँ तापनि, तर ममा अर्कै आत्मा थियो। तर अहिले मैले पश्चाताप गरेँ, मान्छे रहेछ। अनि धेरै खर्च भयो ठाउँ ठाउँमा। अनि एक दिन छोरी मर्यो अस्पतालमा, डाक्टरले अब मर्यो लग भन्नुभयो, सक्दैन भन्नुभयो। अनि त्यतिखेर मेरो अब पुरानो याद आयो कुरा है, अब मलाई गाउँघरले गाई खाने धर्म गई, विदेशी धर्म गइस्, त्यो छोराछोरी बेचेर खाने भई, त्यो काममा लाग्दैनस्, छोराछोरी बेचेर खान्छस् भनेका हुन् मेरो आफन्तले, त्यो काममा लाग्ने मान्छे भनेका हुन्, त्यो फर्केर आउँदैन भनेका हुन्, छोराछोरीलाई नाश गर्छ भनेका हुन्। त्यतिखेर यहाँ पनि छोरी त्यस्तो गरी मर्यो। अनि म रोएँ, प्रभु मलाई गाउँघर आफन्तले घृणा गरेका छन्, विरोध गरेका छन्, यो छोरी मर्यो भने तपाईँको गवाईमा कसरी दिन सक्छौँ, यो छोरी बाँचाउनु भने प्रभुको आएर रुन थाले, अनि पश्चाताप गर्न थाले, अनि उपवास बसे, भोकै, खाना खाएन, पानी पिन। अनि पछि परमेश्वरले अनि उपवास बस्न लाउनु भयो मलाई। अनि त्यो उपवास बस्दाखेरि त्यो पुरै पाप पखाल त्यो छोरी पछि दिनदिन सास फेर्दै गयो, आवाज आयो, अहिले त्यो छोरी जीवित छ।
मरिसके डाक्टरले उपचार हुन सक्दैन, अब यो मर्छ भनेको
अनि डाक्टरले मर्छ भनेको लगेर जाऊ भन्नुभयो। मेरो मण्डली परिवार त्यहीँ थिए।
के भयो थियो छोरीलाई?
त्यो दिमाग पहिला अब यो फुटेको थियो सर, यो छाला बाहिर काटेन, हाडभित्र यति भित्र गयो, ओडाको ओडै पुराको पुरै आँखा झन्डिएर यहाँ पुगेको हो, गाउँमै हुँदा, सानो 1 वर्षको हुँदा। अनि त्यसले गर्दा बाहिर अब पिप बाहिर रगत बाहिर आउन सकेन, त्यसले गर्दा गाह्रो हुँदो रहेछ। त्यो कारणले भित्र असर भयो भने त्यसले दिमाग काम नगर्ने रहेछ कि, मऱ्यो भने मरेको मऱ्यो, 5-6 दिनसम्म ठाडै नहुने। अनि देखेँ त अनि मर्नुभयो त्यो छोरी। अनि मैले रोएर प्रभुसँग भने, प्रभुले त्यो त बिन्ती सुन्नुभयो। अहिले त्यो मरेको छोरी अहिले जीवित छ, अहिले 6 क्लास पढ्छ। म अहिले त्यस कुराले धेरै खुसी छु। अहिले मेरो छोराछोरी शान्तिमा छन्, रोग व्यथा बिमार परेका छैनन्। हो, म अहिले पहिलाको कष्ट त्यस्तो थियो। जब मैले पश्चाताप गरेँ, प्रार्थना गरेँ, अनि प्रभुको बारेमा अनि मलाई परमेश्वरले अनि त्यो आफ्नो बारेमा आमा सिकाउँदै जानुभयो।
अनि तपाईँको रोगहरू पनि निको भयो?
निको भयो। अहिले त मैले औषधि खानु पर्दैन, कै डाक्टरतिर जानु पर्दैन। म हिमाल पहाड तराई भेगमा जान्छु, म गर्मी ठाउँमा पनि पुग्छु, म जाडो ठाउँमा पनि पुग्छु, म घाम लाग्ने ठाउँ पनि पुग्छु, म घाम लाग्ने ठाउँ पनि पुग्छु। म 4 घन्टा 5 घन्टा हिँडेर यात्रा गर्छु, एक दिनको हिँडेर यात्रा गर्छु। तर अहिले मेरो टाउको दुख्दैन, मलाई रुगाखोकी लाग्दैन, मलाई पेट दुख्दैन। सब रोग परमेश्वरले लग्नुभयो। त मैले विश्वास गर्न थालेँ। अनि परमेश्वरमा कुनै कुरो असम्भव रहन छ। डाक्टरले नगर्ने औषधि त प्रभुले पो गर्नुहुँदो रहेछ। जब मेरो छोरी निको हुनुभयो तब मेरो विश्वास बढ्दै गयो। अझै मैले माया मारेको छोरीको छोरी भन्न पाउँदैन सोचेको थिएँ। त पछि प्रभुले मेरो पुकार सुन्नु, मेरो गाउँमा गएर मैले गवाई बाँडेँ। अझै मान्छे मेरो गाउँमा अहिले छक्क पर्छ, रुन्छ आफै। हामीले त्यतिखेर साथ दिउँ न, त्यतिखेर हामीले यसलाई माया गऱ्यौँ न, प्रेम गऱ्यौँ न। मेरो आफन्त आफै रुन्छन्, मेरो गाउँघर रुन्छन्।
किन
उनीहरूले अब पहिला त्यस्तो अवस्थामा साथ नदिएको कारण जब मैले प्रार्थना गर्ने उनको लागि, प्रभु उनको पाप क्षमा गर्नुहोस्, उनको मन परिवर्तन होस्, मैले उनीलाई पनि गाली गरेँ, अब गाली गर्दैन, अब म माया गर्न चाहन्छु, अब प्रेम गर्न चाहन्छु, त्यो गाउँका मानिसलाई अब तपाईँको निम्ति तपाईँले बनाउनुहोस्, मुक्ति पाउन सकोस्, पापबाट छुटकारा पाउन सकोस्।
साथ दिनु,
मैले भलाइको प्रार्थना गर्न थालेँ कि। अनि जब हामी भलाइको प्रार्थना गर्छौँ हामीले भलाइ पाउँदो रहेछ के सर, साँच्चै हो। अनि त्यो गाउँघर पनि म जाँदा परिवर्तन, खुसी, घर घरमा बोलाउँछन्।
खुसी, पहिला त त्यही गाउँघरकाले चाहिँ तपाईँलाई
डाह गरेका, खेदो गरेका, मार्न लागेका, कुट्न लागेका उनीहरूले होइन नि त। जब मलाई मेरो परिवार नाश गर्ने
दुष्ट शक्ति
दुष्ट सहितको शक्ति, अन्धकारको शक्ति, मृत्युको पापको शक्तिले गर्दा त्यसले काम गर्यो। जब त्यसको लड्ने शक्ति दिनुभयो क्या मलाई, त्यसलाई धुल्याउने भित्र शक्ति दिनुभयो। जब त्योबाट विजय पाएँ अनि सबै जातिबाट मैले माया पाएँ। हेर्नु, अनि गाउँघर जाँदाखेरि खुसी, घर घरमा बोलाउने।
किन बोलाउनु तपाईँलाई?
अब प्रभुले उनीलाई प्रेम राखिदिनु भयो नि त सर।
अनि प्रार्थना गर्न जानुहुन्छ
प्रार्थना गरेँ कि मैले प्रेम गर्न सकोस्, उनीलाई मैले माया गर्न सकौँ, उनीहरूले मलाई माया गर्न सकोस् है, उनीलाई मैले प्रेम गर्न सकौँ, उनीहरूले मलाई प्रेम गर्न सकोस्, उनीहरू पनि मेरो निम्ति रुन सकोस्, म उनको निम्ति रुन चाहन्छु। त्यस्तै भयो। अहिले सबै गाउँघर छिमेकी आफन्तहरू आफ्नो भएका छन्, कोही पराया छैन अहिले त, कोही मेरो शत्रु छैन। शत्रु बनाउने अन्धकारको दियाबलो हो, शत्रु बनाउने, मलाई मार्न लाउने, मेरो परिवारलाई मार्न लाउने हो। त्योबाट अहिले मैले के पाएँ? विजय पाएँ। अनि मेरा छोराछोरीले अहिले विजय पाए। त्यो कारण मैले धेरै दुःख कष्ट पाएको मान्छे, बाँच्न नसक्ने मान्छेलाई तर परमेश्वरले बाँचाउनु हुँदो रहेछ। हाम्रो धनले मान्छे नबाँच्ने रहेछ, हाम्रो ज्ञानले नहुने रहेछ, हाम्रो बुद्धिले नहुने रहेछ। उहाँको कृपा र उहाँको प्रेमले मात्रै, उहाँको धार्मिकताले मात्रै हामी मानिस बाँच्दो रहेछौँ। जब हाम्रो पापको उहाँले क्षमा गर्नुहुन्छ तब हाम्रो यो पापको बोझ हटेर जाँदो रहेछ कि हामीलाई मृत्युमा लिने यो पाप रहेछ, कष्ट दिने यो पाप रहेछ, निराश ल्याउने, गाह्रो बनाउने, मरण लाउने, हत्या गराउने, धिक्कार गर्न लाउने मान्छेहरूलाई यो पुस्तकको पापले गर्दा हामी मानिस के हुँदो रहेछ, नाशमा जाँदो रहेछ। योबाट आज मैले छुटकारा पाएँ पूर्ण रूपमा।
पूर्ण रूपमा, अहिले तपाईँको सेवकाई, तपाईँले अब शैतानले मार्छु भने तपाईँलाई, तपाईँको 7 जना मर्यो, तपाईँको परिवारलाई, तपाईँको छोरछोरीलाई समेत मार्छु भन्ने दुष्टबाट तपाईँले येशूमा पूर्ण छुटकारा पाउनुभयो।
हजुर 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 हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले जब म मेरो मण्डलीभित्र बसेँ होइन, 7 वर्षसम्म मेरो मण्डलीभित्र बसेँ म। अनि जब मैले प्रस्ताव गरेँ, परमेश्वरले मलाई प्रार्थना गर्न लगाउनु भयो कि आफै। मैले मान्छेबाट सिकेको कुरा छैन, अहिले मैले मान्छेबाट बुझेको कुरा छैन, मैले मान्छेमा तालिम लिएको कुरा छैन, मैले मान्छेबाट अध्ययन गरेको कुरा छैन कि अहिले म तालिम पनि बसेको छैन। मैले उहाँसँग दुःख सँगसँगै मैले उहाँसँग तालिम पाएँ। काम थियो, कामसँग तालिम गराउनु भयो, दुःख थियो, दुःखबाट तालिम दिनुभयो, कष्टबाट तालिम दिनुभयो परमेश्वरले है। अनि पछि मलाई बोल्नुभयो परमेश्वर, 40 दिन 40 रात, 7 दिन 7 रात, 5 दिन 5 रात, 3 दिन 3 रात उपवास बस भन्नुभयो। त्योबाट मैले विजय पाएको। दुष्ट आत्मा, भूत आत्मा, यो तनामना जादु मन्त्रका शक्ति हुन्छन् हामीलाई अल्मल्याउने, नाश गर्ने 100वटा शक्ति छन् मलाई देखाउनु भयो परमेश्वरले। पछि हामीलाई नाश गर्ने 100वटा शक्ति छन् कि ती शक्तिले गर्दा हामीलाई चलाउँछ कि मान्छेलाई चलाउँदो रहेछ।
जस्तो कुन कुन शक्ति हो ती 100वटा मध्ये?
अब कसै बेला शङ्का आउँछ मान्छेलाई, कसै बेला देउचार गर्ने मन आउँछ, कसै बेला रिस आउँछ, कसै बेला सुन्नु गाह्रो हुन्छ है, कसै बेला अरूले झगडा गर्ने मन लाग्छ, कसै बेला अरूले विरोध गर्ने मन लाग्छ, नराम्रो सोच्ने मन आउँछ, अनि कसै बेला नखरातका कुरा आउँछ, कसै बेला संसारको कुरा उत्पन्न हुन्छ, बिना व्यक्तिको कल्पना उत्पन्न हुन्छ, बिना व्यक्तिको कुरा कल्पना हुने, म यो गर्छु त्यो गर्छु,
तर हुने बेला केही हुँदैन।
हुने बेला केही पनि हुने, त्यसले के गर्छ त्यो नाश गर्नको लागि मान्छेलाई बिगार्ने मात्रै रहेछ है। त्यो सफलताको आत्मा त होइन, त्यो बाँचाउने आत्मा त रहन छ, त्यो शान्ति दिने आत्मा त होइन, त्यो मान्छेलाई निराश गर्ने, खालि नाश गर्ने, खालि मान्छेलाई अशान्ति गर्ने।
अब तपाईँ अघि भन्नुभयो म तराई पहाड हिमाल सबमा जान्छु भनेर, तपाईँहरू किन त्यहाँ जानुहुन्छ तपाईँ?
म अहिले वास्तवमा किन जान्छु भनेपछि परमेश्वरले मलाई त्यस्तो ठाउँबाट त्यतिकै ल्याउनु भएको रहेनछ कि सर, अहिले बुझेँ, मलाई त्यतिकै बाँचाउनु भएको रहेनछ क्या त्यस्तो अवस्थाबाट। परमेश्वरले के भन्नुभयो मलाई है, सुरुदेखि अहिलेसम्म है, अब अहिलेदेखि उहिलेसम्म एक मात्रै परमेश्वर छ, कोही पनि परमेश्वर छैन भन्। पापको क्षमा दिने, श्रापको छुटकारा दिने परमेश्वर हुनुहुन्छ भन् घोषणा गर भन्नुभयो के सर। मसँग बोल्नुभयो, तँ बाँचे अरूलाई बाँचा, तँ जगी अरूलाई जगा, मेरो काम गर, प्रचार गर, समाचार सुना न बस बोल्नुभयो, हृदयमा बोल्नुभयो।
हृदयमा।
प्रभुको आत्मा मेरो हृदयमा जोडियो। अनि मान्छेको मैले माया देखेँ भरियो भित्र है। मान्छे पापमा गएका देखाउनु भयो, मान्छे शराबमा भएका देखाउनु भयो, पीडामा भएका देखाउनु भयो, कष्टमा भएका देखाउनु भयो के परमेश्वरले जब मलाई छुटकारा दिनुभयो नि त, मान्छेले अब तँबाट छुटकारा पाओस्, तँबाट मान्छे निको होस्, प्रभुको चाहना रहेछ के मेरो जीवनमा। अनि मलाई त्यस्तो बोल्नुभयो। अनि मैले पछि प्रचार गर्न थालेँ। मेरो मण्डली परिवारमा थाहा भएन, अब बाहिरको कुरा भए थाहा हुन्छ, अब भित्र हृदयको कुरा कसलाई थाहा हुन्छ? बुढीलाई पनि थाहा हुँदैन, छोरालाई पनि थाहा हुँदैन। अनि मेरो हृदयमा त्यो कुराले उत्पन्न भयो, धेरै पिरल्यो समाचार सुनाउनुको लागि, अरूलाई भन्नको लागि। अनि प्रभुको राज्य आएछ, तेरो गवाई दे, तेरो गवाईबाट संसार बाँच्नेछ भन्नुभयो। अहिले मेरो गवाई दिँदा दिँदा कति मान्छे बाँचेको छ। जहाँ जान्छु मेरो गवाई दिन्छु, मान्छे बाँच्छ, शान्ति पाउँछ, गवाई बाँड्दा बाँड्दा कोही छुटकारा पाउँछ, काहीँ ठाउँ दुष्ट आत्मा निस्कन्छ, भूत आत्मा अट्छ। जब मैले उहाँबाट शक्ति पाएँ, पुरा उहाँको तरबार पाएँ, तब म खडा भएँ। मलाई मार्छन्, मलाई काट्छन्, म भोको हुन्छु, म नागो हुन्छु, म हानिन्छु, म बानिन्छु, अह, मेरो हृदयमा त्यो डर भएन। त्यो डर परमेश्वरले लग्नुभयो सबै। मसँग अहिले कोही हिँड्नुहुन्न, पिता पुत्र पवित्र आत्मा मेरो शरीर मात्रै हिँड्छ। उहाँ मेरो साथमा हुनुहुन्छ अहिले पनि, परमेश्वर यहाँभित्र हुनुहुन्छ।
उहाँ भएको कारणले म सबै ठाउँमा उहाँले बाटो दिएको, म क पढेको छैन, उहाँले यहाँ जा, यहाँ नजा, त्यहाँ जा, त्यहाँ नजा देखाइदिनुहुन्छ, सबै बाटो देखाइदिनुहुन्छ। मेरा छोराछोरी कापी कलम, मेरो कापी कलम उहाँ नै हुनुहुन्छ। अब म क नपढ्ने मान्छे कसरी भइरहेछ मेरो परिवारमा? सबै व्यवसाय उहाँले मिलाएको हो, सब। म केही रहन छ, मैले सहन गर्न पनि आउँदैन, मेरो मोबाइलको त्यो ऊ पनि थाहा छैन, तर प्रभुको बारेमा एक एक थाहा छ। भोलिको दिन के हुने हो, अब आउँदो पुस्तामा के हुने हो, सब बताएको छ। यी बताउनुको लागि कतिखेर मान्छेले मलाई बताउन दिँदैनन्, अझै
नबता भन्छन्।
नबता भन्छ, भन्ने टाइममा भन्न दिँदैनन्।
किन किन
यो नपढेको छ भन्छन्, यो पढेको छैन, यसलाई मैले गवाई, परमेश्वरले गवाई दिए भन्नुभयो। ठाउँ ठाउँमा गएँ, मण्डली मण्डली पनि गएँ,
म गवाही बाँड्छु भनेर
पाठरहरूले कतिले गवाई बाँड्न दिनु भएन,
किन
पढेको छैन भन्नुभयो, मलाई अब गरिब देख्नुभयो, मेरो लुगा यस्तै हो है, मेरो हालडाल हेर्नुभयो नि। कति ठाउँमा गवाई बाँड्न दिनु भएन, गवाई बाँडेको पनि स्वीकार्नु भएन। अनि परमेश्वर रुनुहुन्थ्यो। अनि मलाई गवाई बाँड्ने मन लाग्ने, अरूलाई बताउने उत्साह दिने, भित्रबाट आउने कि म उत्साह दिने होइन, म गवाई बाँड्ने होइन, गवाई बनाउने र उत्साह दिने पवित्र आत्मा हुनुभयो। एक ठाउँमा बस्ने मन लाग्ने त्यतिखेर, चले चले यो, हिँडिया हिँडे यो। त्यो कारणले गर्दा धेरै मण्डलीमा म पसेँ। मान्छेले के भने, धनको लोभले आयो रे, पैसा माग्न आयो, यो डोरुवा पागल हो, बिना बेत्तैको हो यो।
पैसा लिन आयो?
कतिले गिज्याउँथे, हाहा हाँस्थे, हेर्नु
त्यो बेला तपाईँलाई कस्तो महसुस हुन्थ्यो? हाँस्दा
ए हाँस्दाखेरि मलाई साह्रै गाह्रो हुन्थ्यो, पीडा हुन्थ्यो।
पीडा हुन्थ्यो।
अनि प्रभु रुनुहुन्थ्यो मेरो हृदयमा।
अनि प्रभुलाई तपाईँले के भन्नुहुन्थ्यो त्यो बेला?
प्रभु अब जे भए पनि तपाईँको निम्ति हो। परमेश्वरले मलाई भन्नुभयो, छोरा तँ मेरो म तेरो, तँलाई मार्नेलाई म मार्नेछौँ, तँलाई काट्नेलाई म काट्नेछौँ, तँलाई जलाउनेलाई म जलाउनेछौँ, पानी त फाल्नेलाई पानी त फालिदिनेछौँ, आगामा जलाउनेलाई आगैमा जलाइदिनेछौँ, हरेस नखा, तँ मेरो म तेरो, मेरो लागि ल्याएको हुँ भन्नुभयो परमेश्वरले। धेरैचोटि बोल्नुहुन्छ, हजारौँ हजारौँचोटि बोल्नुहुन्छ कि ती कुरा। अनि हुनु पनि त्यस्तै भएको छ। जब मलाई विरोध गरेका ठाउँ छन्, मान्छेले विरोध गर्छन्, तिनलाई मैले देखेको छु,
कस्तो हालत भयो भनेर
आपदमा छन्, विपदमा छन्, उनीहरू सुमेसका सुमेसमा छन्, तर म अहिले सुमेसमा छैन, त ममा खाँचो छैन। उनीहरूले गरिब देख्या नि, एक पैसो दिनु मलाई कन्चेस माने, एक छाक खाना खुवाउनु गाह्रो माने, एक गिलास पानी दिनु मलाई कठिन माने। स्वर्गको राज्यमा त त्यस्तो छैन नि,
एक गिलासको पनि हिसाब हुन्छ त्यहाँ माथि।
हिसाब हुन्छ।
अच्छा, तपाईँले अब प्रभुको काम गर्दै हुनुहुन्छ,
हजुर,
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले म सिर्फ जहाँ परमेश्वरले जा भन्नुहुन्छ त्यहाँ जान्छौँ। म एक महिना भयो म दिनरात प्रस्ताव गर्छौँ, आफ्ना पाप स्वीकार्छौँ, आफ्ना गल्ती स्वीकार्छौँ, सारा देशका मान्छेको लागि म प्रस्ताव गर्छौँ, पापको क्षमा माग्छौँ, शराबको छुटकारा माग्छौँ, अरूमा धन पैसो दिन सक्दिनँ।
अनि पाप त येशू ख्रीष्टले चाहिँ क्रुसमा चाहिँ बगाएर फेरि पश्चाताप गरिराख्नुपर्छ दाजु?
पाप कस्तो हुन्छ हेर्नु, हामीले एकचोटि खाना खाएर पुग्दैन नि, एकचोटि खाना खाएर सधैँ दिन पुग्छ
तिनचोटि खानुपर्छ दिनमा, तिनचोटि चारचोटि
हो। त्यस्तै गरी पस्ताव हो नि, हाम्रो दिमागले के सोचेको हुन्छ, हाम्रो मनले के कल्पना गरेको हुन्छ, पाप सोचेको, व्यभिचार सोचेको हुन्छ, अर्काको निन्दा गरेको हुन्छ,
पाप सोचिरहेको हुन्छ, त्यसको लागि पश्चाताप गर्नु पऱ्यो,
पक्षपात गरेको हुन्छ। त्यसको लागि आज दिनभरि गरेका भुल गल्ती क्षमा गर्नुहोस् भने त्यो प्रस्ताव गर्नुपर्छ नि त। त्यो प्रस्तावले के गर्छ? प्रभुको सम्बन्ध गाँसिन्छ, नजिक ल्याउँछ, कागमा चेपिन्छ।
नजिक ल्याउँछ।
एक दिन खाना खाए त पुग्दैन नि हामीलाई, सधैँ नै एउटै लुगा लाएर पुग्छ, पुग्दैन नि। मैले घमण्ड गरेको होइन, म दिनरात पस्ताव, मेरो शरीर यस्तो किन भएको छ, पस्ताव गर्छु। मेरा लोभ खराबहरू, मेरा नराम्रो चाली चलाइ व्यभिचारी आन्न खराबी आन्न हुन्छ नि, सबै त्याग्छौँ।
सबैलाई मार्नु पर्यो।
ती सबै शक्तिलाई नष्ट गर्नु पर्यो भित्र प्रभुको शक्तिले। हामीले नष्ट गर्ने होइन, उहाँको शक्ति हामी माग्नुपर्छ, उहाँको शक्तिले नष्ट हुन्छ कि उहाँको रगतले पखालिन्छ।
तपाईँले एकदमै गहिरो कुरा भनिरहनु भएको छ, कतिले अब यो कुरा त बुझ्दैनन्
बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। परमेश्वरले के भन्नुभयो? मेरो कुरा तँ बता, बुझ्नेले बुझाउ, नबुझ्नेले नबुझाओस्। बुझ्दैन भनेर तँ बताउनु नछोड, भन्न नछोड, भन्नुपर्छ भन्।
भन्नुभएको छ।
न्याय तैँले नगर, न्याय गर्ने म छु सारा जातिको न्यायकर्ता, सृष्टिकर्ता, राज्यको राजकर्ता
उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
उहाँले को वचनमा के लेखेको छ भने जसको कान छ उसले सुनोस्।
हो, जसले खोज्छ भेटाओस्, जसको निम्ति ढोका ढकढकिन्छ त्यसको निम्ति उगाडिन्छ।
तपाईँ दाजु, तपाईँ विभिन्न ठाउँमा सुसमाचार सुनाउन जानुहुन्छ।
हजुर
तपाईँ विशेष गरेर रोगी, बिरामी, अशक्तलाई प्रार्थना गरिदिनुहुन्छ।
हजुर हजुर।
अहिलेसम्म कति ठाउँमा जानुभयो
अहिलेसम्म म पहिला ताप्लेजुङ पुगेँ, त्यहाँबाट उदयपुर जिल्ला गएँ
प्रार्थनाको लागि?
प्रार्थना। पहिले यो 5 वर्ष अगाडिको कुरा हो, 6-7 वर्ष अगाडिको कुरा हो।
त्यसो अरू कुन कुन जिल्ला जानुभयो?
अनि त्यो सुर्खेत गएँ, बुटोल भयो, उता तुमगास भयो, तुमगासको भेगमा भयो, सबै त्यो पोखरा भयो, रसुवा भयो, उता इन्डिया पनि गएको छौँ, अनि यता हेटौडा गएको छौँ, प्युटार गएको छौँ, उता नुवाकोट गएको छौँ, छेन्जुपाल्चा भयो, उता बारेबिस भयो, उता दोलखा भयो, अनि उता त्यो दैलेख, दुल्लु दैलेख भयो।
यी विभिन्न ठाउँमा जानु तपाईँलाई मान्छेले बोलाउँछ कि तपाईँ आफै जानुहुन्छ?
पहिला मलाई त्यो जब पवित्र आत्मालाई चलाउनु भयो है, म त्यतिखेर गएको। उहाँको शक्तिले गर्दा पुरा शक्ति दिनुभयो के, पुरा बोझ हालिदिनु भयो, एक ठाउँमा बस्नु नसक्ने के, मान्छेलाई नभन्यो भने गाह्रो हुने।
सुनाउनु भयो
अनि ठाउँ ठाउँमा म त्यतिकै गएन, काहीँ ठाउँमा हात उचालेर प्रार्थना गर्ने। प्रभुले आफ्नो बनाएको सृष्टि देवता प्रभु हुनुहुन्छ कि। हामीले जन्माएका छोराछोरीलाई है अरूले हान्दा अरूले कुट्दा चित्त दुख्छ कि दुख्दैन? दुख्छ नि। त्यसै गरी प्रभुले बनाएको सृष्टि हो। एकअर्कालाई हान्दा कुट्दा मार्दा थुक्दा पनि उहाँ रुनुहुन्छ के, हेप्दा, पक्षपात गर्दा, भेदभाव गर्दा, एकअर्कालाई गिल्ला गर्दा, निन्दा गर्दा उहाँ रुनुहुन्छ। उहाँ त सबैको सामान गर्ने परमेश्वर हो नि, सबैलाई मुक्ति दिने, पापको छुटकारा गर्ने, पापबाट श्रापबाट छुटकारा दिने, अन्धकार शक्तिबाट विजय गरिदिने, मृत्युबाट बौरिउने उहाँ बाहेक को छ र? जीवित हुने उहाँ बाहेक कोही छैन संसारमा। जेसुकै गर, जति लेख, जति पढ, जति घमण्ड गर, हुने आलो छैन यो संसारमा। जब उहाँले मानिसलाई चुन्नुहुन्छ, मानिसलाई छाँटकाँट गर्नुहुन्छ, दुःख कष्ट आउँछ ती मानिसलाई, धेरै दुःख भोग्छन् ऊ मानिसले, पीडा भोग्छन्, सबै कुरा त्याग्छन्, रित्तो भएर प्रभुपछि हिँड्छन्। बिस्तारै उनीहरूले के पाउँछन्? प्रभुबाट शान्ति पाउँछन्, आनन्द पाउँछन्, छुटकारा विजय देखिन्छ। बिस्तारै विजय देखिँदो रहेछ सर। आज मेरो जीवन पनि कतिले हाने कुटे, पढेको छैन भने, गरिब देखे, इन्कारे, काम गरी खाँदैनस् भने कतिले ठक्कर दिए, चोट पिडाए। परमेश्वरले आज मलाई शक्तिशाली बनाउनु भएको छ। मागी खाँदैन म, कसैलाई भन्दैन म। अहिले देऊ भनेर मैले हात यसो गर्नु पर्दैन, रुनु पर्दैन,
देऊ भनेर उहाँले जुटाउनुहुन्छ?
उहाँले जुटाउनुहुन्छ सबै। मेरा छोराछोरीलाई पढाइदेऊ भनेको होइन, बिन्ती मैले गरेको होइन। जब म प्रभुसँग बिन्ती अर्कोको लागि प्रार्थना गर्छु, अर्को लागि म त्यति, अनि मेरो बालबच्चाको लागि उहाँले काम गर्नुभयो, मेरो दुःख सबै उठाइदिनु भयो। हो, परमेश्वर यस्तो पो हुनु रहेछ मैले थाहा गरेँ। अहिले मलाई सबै जातिलाई माया गर्ने मन लाग्छ, एउटै रहेछ सबै के सोचै लाग्छ। आफ्नी आमा भनेर आफ्नो बा भनेर मात्रै हुने रहने छ यो संसारमा।
जसले हामीलाई माया गर्छ, जसले हामीलाई प्रेम गर्छ, जसले हामीलाई भलाइ गर्छ, त्यही हाम्रो आमा बा रहेछ। मैले बुझेँ। म त्यतिखेर मेरो आमा छैन भने, बा छैन भने, दाजुभाइ छैन भने, श्रीमती छैन भने, अहिले मेरो निम्ति लाखौँ आमा बा छन्, लाखौँ दाजुभाइ छन्, लाखौँ दिदीबहिनी छन्, लाखौँ मेरा छोराछोरी जस्तो उनले माया गर्छन्।
हजुर, अब अन्तिममा के भन्नुहुन्छ?
हो। अन्तिममा अब म एउटा कुरा के भन्छौँ, अब जुन जति अहिले मानिसहरू छ है, यी मानिसको निम्ति म एउटा के भन्छु, एउटा चुनौती जसरी मलाई परमेश्वर चुनौती दिनुहुन्छ अनि मलाई चुनौती दिए भन्नुहुन्छ है, चुनौती।
चुनौती।
अनि म के भन्छु, परमेश्वर साँचो र सत्य हुनुहुन्छ, उहाँमा झुट कुरो छैन, उहाँमा खराब छैन, उहाँमा डाह छैन, निन्दा छैन, उहाँमा खेदो छैन, हानि छैन, मृत्यु छैन, सङ्कट छैन। अनि यस्तो कुराबाट हामी मानिस भएर पनि आज यो कुराबाट हामी छुटकारा पाएका छौँ कि छैनौँ? विश्वास गरिकन पनि विश्वासी दाजुभाइ आमा बुवालाई म विशेष गरी भन्न चाहन्छु, प्रभुको लागि हामी अरूको लागि गवाही हुने लायकका छौँ कि छैनौँ? यदि हामीले परमेश्वरको हृदय हाम्रो हृदयमा राख्यौँ भने हामी एकअर्कालाई प्रेम गर्दै जानुपर्छ, एकअर्कालाई सोच्नुपर्छ, एकअर्कालाई बाँचाउने उपाय गर्नुपर्छ, एकअर्कालाई ससल्लाह दिनुपर्छ, प्रभुको राज्य सधैँ दिन खोजी गर्नुपर्छ, आफ्ना पाप शराब सधैँ दिन त्याग्नुपर्छ, झुट कुरा त्याग्नुपर्छ, व्यभिचार हत्या ती त्याग्नुपर्छ, मूर्खता त्याग्नुपर्छ। त्यो कारणले जब म यी कुरा त्याग्छु, मैले चङ्गै गर्दैन, मैले मान्छेलाई छुटकारा गर्दैन, म धन पैसाको लागि जाँदैन, म कसैको सहयोगको लागि जाँदैन, सहयोग पाउला भनेर पैसाको आशाले होइन। जसरी मैले नबान्ने बेला प्रभुबाट आशा पाएँ, भरोसो पाएँ, छुटकारा पाएँ, बाँचे, जगे, त्यस्तै काम मेरो जीवनबाट पनि उहाँले गरोस्। म उभिएको ठाउँमा प्रभुले काम गर्नुहुन्छ विश्वास छ, प्रभुले छुटकारा दिनुहुन्छ विश्वास छ, प्रभुले स्वतन्त्र दिनु विश्वास छ, प्रभुले जुटाउनुहुन्छ विश्वास छ। मलाई रोग लाग्दैन भने मलाई मामा विश्वास आयो, म रोगी छैन, मलाई चलाउनुहुन्छ, मलाई सिकाउनुहुन्छ, मलाई पढाउनुहुन्छ। विश्वासको कारणले म विश्वास साथ काम गर्छु अहिले। त्यसलाई म दाजुभाइ दिदीबहिनी आमा बुवालाई भन्छु, सहज जाँदै बार हामीले स्वर्गको बाटो देख्न सक्दैनौँ, स्वर्गको राज्यमा पुग्न सक्दैनौँ। हामीले आफ्नो सारा आत्मपरणको यस्ता खराबलाई त्याग्नुपर्छ। झुट कुरो प्रभुको अगाडि त्यो सधैँ सधैँ न के प्रभुको अगाडि त्यो त घिनलाग्दो कुरा, व्यभिचार, हत्या, निन्दा, खेदो, रिस, पक्षपात, स्वर्गको राज्य यो मन पर्दैन। यो कुराबाट छुटकारा पाउनुपर्छ। छुटकारा पाउनुको लागि प्रस्ताव गर्नुपर्छ, प्रस्तावले मात्रै छुटकारा दिन्छ। अनि परमेश्वरले भन्नुभएको छ एउटा कुरा है, अब यो संसारमा मलाई दुईचोटि स्वर्गको आगो आएको देखाउनु भएको छ। आगो मलाई पहिल्यै देखाउनु भयो, यो संसार रगतले बगेको देखेको छौँ, आगाले जलेको मलाई देखाउनु भएको छ। धेरैचोटि भन् छोरा भन्नुभयो। मैले कति ठाउँमा गएर भन्न सकेँ, कति ठाउँमा गएर भन्न सकेन। अनि यो संसार पापै पाप भयो छोरा, पापले गर्दा आफ्नो पाइल खुट्टो टेक्ने ठाउँ छैन भन्नुभएको छ। हेर्नु, अब अन्त्यको दिनमा कुनै कुरो हुने छैन, रुख र ढुङ्गो जलेर जाला भन्, पानीका मुहान खडेरी पडोला, रुख र ढुङ्गो जलेर जाला, पानीका मुहान खडेरी पडोला, त्यही बेला थाहा होला अहिले मलाई कसैले चिन्दैनौ भन्। म त परमेश्वर चलाएर चलेको मान्छे हो नि सर, लिएर गएको मान्छे, आदेशबाट बोलाएको मान्छे हो म, चान्चुने छैन म। साँचो कुरा भन्नलाई म डराउँदिनँ, चाहे मलाई आगाउँदो फालोस्, चाहे पानीदो फालोस्, चाहे मलाई मारोस्, म प्रभुको गवाही बाँड्न म त्याग्दैन, म प्रभुको निम्ति जिउन म छोड्दिनँ, चाहे कष्ट आओस्, चाहे मलाई खाँचो होस्, चाहे म खाना नपाओस्, चाहे लाउन नपाओस्, चाहे म गरिब होस्, चाहे म धनी होस्, म प्रभुलाई कहिले पनि त्याग्ने छैन। सब बरु सबै संसारको सब कुरो म त्याग्छु,
तर प्रभुलाई त्याग्नु।
म त्याग्दैन।
यही सन्देश तपाईँ अरू मानिसहरूलाई दिन चाहनुहुन्छ।
कति म यो सबै मान्छेलाई दिन्छु।
हुन्छ दाजु, तपाईँको समयको लागि यो परमेश्वरको कोबाट पाएको कुरा हाम्रो लागि सेयर गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। हजुरलाई पनि धन्यवाद, यहाँ आउन पाएको लागि, गवाई बाँड्न पाएको छौँ। धन्यवाद। यति कतिले सुनेर कोही परिवर्तन होस्, कोही आज्ञाकारी होस् भनेर मैले यो कुरा दिएको हो, बोलेको हो। मैले बोलेको होइन, परमेश्वर धेरैचोटि मलाई पीडा दिएर मैले आज सरदर बोल्ने मौको पाएँ। उहाँलाई परमेश्वरले भन्थ्यो भनेर उहाँलाई आदेश दिनुभयो र मैले आदेश पाएँ उहाँबाट। म उहाँलाई पनि धन्यवाद दिन्छु। यो कुरा सुन्नुहोला सबैले। मेरो त्यस्तो अवस्था थियो, त्यस्तो दुःख थियो, त्यस्तो कष्ट थियो, तर आज सबै मेरो आमाले, मेरो बाले लिएन, मेरो दाजुभाइ, मेरो दर्शन लिएको होइन। सिर्फ जो बनाउने परमेश्वरले मात्रै लग्नु भएको छ। तपाईँको पनि यस्तै पीडा लग्नुहुन्छ, यस्तै दुःख लग्नुहुन्छ, तर परमप्रभुमा हामी सबै जातिले विश्वास गर्नुपर्छ। उहाँमा आइसके हामी सबैले प्रस्ताव गर्नुपर्छ। प्रस्ताव गर भन्नुहुन्छ, प्रस्ताव गर भन्नुहुन्छ परमेश्वरले। मान्छेलाई प्रस्ताव गर भने हाँस्छन्, त्यो केही जस्तो लाग्दैन, तर प्रस्तावले गर्दा स्वर्ग राज्य हामी पुग्न सक्छौँ। हुन आउने कुरा हाम्रो जीवनमा आउँछ। हामी गहिराइमा जान्छौँ, हामी आफै सुधारिन्छौँ, हामी आफै परिवर्तन हुन्छौँ, हामी आफै जान्ने हुन्छौँ, हामी आफै बुझ्ने भए पनि त अरूलाई बुझाउन सक्छौँ, हामी आफै जान्ने भए पनि अरूलाई जान्ने बनाउन सक्छौँ। मान्छेबाट भएको ज्ञानभन्दा प्रभुबाट आएको ज्ञान फरक छ हाम्रो लागि। हामी मानिले परिवर्तन बनाउने होइन, परमेश्वरले हाम्रो हृदय, आत्मा, बोल्ने सासलाई परिवर्तन बनाउनुहुन्छ। हाम्रो दिमागलाई परिवर्तन गर्ने परमेश्वर हुन्छ। हाम्रो जीवनलाई परिवर्तन गर्ने, हाम्रा सोचलाई परिवर्तन गर्ने, हाम्रा विचारलाई सब, हाम्रा कल्पनालाई परिवर्तन गर्ने उहाँ मात्रै देखेको छौँ। आज मेरो आमाले मलाई परिवर्तन बनाएन, मेरो बाले मलाई परिवर्तन बनाउन सकेन, मेरो बाबुआमाले जन्माए पापको क्षमा गरेनन्। पापको क्षमा गर्ने येशू मात्रै हुनुहुन्छ, कोही पनि छैन यो धरतीमा, यो संसारमा अरू कोही छैन, कोही छैन, कोही पनि छैन। हो, आज मैले प्रभुबाट यो पापको क्षमा पाएँ, पापको बोझ उठाइदिनु भयो। मेरो कष्ट उठाउने परमेश्वर हुनुहुन्छ। तपाईँको कष्ट पनि उठाउनुहुन्छ, तपाईँको बोझ पनि उठाउनुहुन्छ, तपाईँको पीडा पनि उठाउनुहुन्छ, तपाईँको दुःख पनि उठाउनुहुन्छ, तपाईँको निराश पनि उठाइदिनुहुन्छ। तर प्रभुमा हामी पश्चाताप गर्नुपर्छ, आफ्नो खराबलाई त्याग्नुपर्छ, आफ्नो अधर्म त्याग्नुपर्छ, अरूलाई घृणा गर्नु हुँदैन, अरूलाई विरोध गर्नु हुँदैन, अरूलाई हान्नु हुँदैन, अरूलाई मार्नु हुँदैन, काट्नु हुँदैन, अरूलाई धम्की दिनु हुँदैन, अरूलाई सेकी गर्नु हुँदैन। यी कुराबाट हामी मानव जाति मर्नुपर्छ। यी कुराबाट त परमेश्वर असल हुनुहुन्छ, कसैलाई पनि उहाँले मार्नुहुन्न, उहाँले थुङ्नुहुन्न हो। मरेकालाई बरु जीवित पार्नुहुन्छ हो। सहारा नपाएकाले सहारा दिने, आशा नपाएकाले आशा दिने, जीवन नपाएकाले जीवन दिने, मुक्ति नपाएकाले मुक्ति दिने, आनन्द नपाएकाले आनन्द दिने, बाँच्नु नपाएकाले बाँचाउने, जग्नु नपाएका मानिस जगाउने, परमेश्वर असल बाटोमा हिँडाउने, असल मार्गमा पुर्याउने, असल शिक्षा दिने, असल बोली दिने, असल कुरो दिने, असल भावना दिने, असल प्रेम दिने, असल दया दिने, असल तरिकाले काम गर्ने, सारा राष्ट्रलाई बाँचाउने, सारा देशलाई बाँचाउने, पापको क्षमा गर्ने, शराबको छुटकारा गर्ने, अन्धकारलाई टेक्ने, मृत्युलाई झिन्ने, बौरी उड्ने शक्तिशाली परमेश्वर, हुन आउने वचन लेख्ने, करार पुरा गर्ने परमेश्वर बाहेक कोही पनि छैन यो दुनियाँमा। मलाई देखाउनु भएको छ परमेश्वरले। आज म उहाँको निम्ति जिउन पाएको लागि धन्यवाद दिन्छु। सबैलाई म धन्यवाद दिन्छु। मेरो निम्ति प्रार्थना गर्नेहरूको लागि म धन्यवाद दिन्छु। सबै सारा राष्ट्रका मानिसको निम्ति आज मैले पनि प्रार्थना गर्न पाएको लागि धन्यवाद दिन्छु। प्रभु मेरो परमेश्वर हुनुभएको लागि तपाईँलाई म धन्यवाद दिन्छु। मेरो पिता तपाईँ हुनुभयो, मेरो मनको कुरा बुझिदिनुभयो, मेरा वेदनालाई बुझ्नुभयो, मेरा दुःखलाई बुझ्नुभयो, मेरा आवश्यकतालाई बुझिदिनु भयो, म रोएको बेला आँसु पोस्नुभयो, म लडेको बेला उठाइदिनु भयो, म निराशको बेला शान्ति दिनुभयो, म पिरको बेला सम्झाइदिनु भयो, हरेस खाएको बेला सम्झाउने परमेश्वर तपाईँ हुनुभयो। मेरो आमा थिएन, बा थिएन, मेरो आमा र बा आज तपाईँ परमेश्वर हुनुभएकोलाई म धेरै तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर तपाईँ शक्तिशाली पिता, तपाईँलाई धन्यवाद। मैले त कहिल्यै पनि यो सोचेको थिइनँ, यस्तो अवस्थामा उठुला, यस्तो दिनमा म जागुला, शान्ति पाउला, आनन्द पाउला, खुसी पाउला, पापबाट म मुक्त आउला, शराबबाट म छुटकारा आउला, कहिले पनि सोचेको थिइनँ। आज तपाईँले मेरो जीवनमा काम गर्नु, सारा जातिमाथि तपाईँले काम गर्नुहोस्, सारा जातिमा तपाईँले कृपा गर्नुहोस्, सारा जातिमा तपाईँ हुनुहोस् प्रभु, सारा जातिको निम्ति आउनुहोस् प्रभु। सबै बन्धन र पापबाट प्रभु तपाईँले छुटकारा गरिदिनुहोस्। हो पिता, सारा देशमा शान्ति ल्याइदिनुहोस्, सारा देशमा खुसी ल्याइदिनुहोस्, सारा देशमा दया गर्नुहोस् पनि प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद। मेरो शब्द र मेरो आवाज, मेरो मनले, मेरो घमण्डले हुने आलो छैन प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, यो कुराको लागि धन्यवाद। तपाईँको छोराबाट प्रभु आज यो बोल्न पाएको छौँ, धन्यवाद। बोलाउनु भयो तपाईँका छोरालाई धन्यवाद। तपाईँ छोराबाट माया प्रेम पाएको छौँ, धन्यवाद। विनयबाट माया प्रेम पाएको छौँ, धन्यवाद दिन्छु, धन्यवाद दिन्छु पिता, धन्यवाद। सबै कुराको लागि धन्यवाद छ येशूको नाउँमा, आमेन।
आमेन, आमेन।